म एज अ स्टुडेन्ट, अब जस्तै दिपेशजी यतै हुनुहुन्छ, मैले एउटा उमेश चौहानको इन्टरभ्यू सुनेको थिएँ र त्यो मलाई पनि कता कता खड्किरहेको। अब जस्तै उहाँहरूले कन्टेन्ट बनाइराख्नु भएको छ, हामीलाई मिडिया हामी स्टडिज गर्दाखेरि पनि सोर्स सबभन्दा महत्त्वपूर्ण कुरा हो भन्छौँ, होइन? तर as a content creator जुन खालले सर त्यो भाषा बगेको हुन्छ, तर त्यो सुन्दा चाहिँ आनन्द आउँछ, तर त्यो चाहिँ कहाँबाट हो भन्दा हामीलाई एक्ज्याक्ट थाहा हुँदैन नि त, अडियन्सलाई त्यो त थाहा हुँदैन। अब उमेश चौहानले के शब्द प्रयोग गर्नुभएको थियो भने कन्टेन्ट क्रिएटरलाई सपना त हुँदैन नि त, रातारात सपना भएर बिहान त्यो कन्टेन्ट बनाउने भन्ने कुरा त हुँदैन। कुनैबाट त उहाँहरूले सोर्स ल्याउनुहुन्छ भने त्यो सोर्स चाहिँ खुल्नु पऱ्यो, होइन? अडियन्सले पनि जानोस् न यो सोर्स यो हो भनेर। तर उहाँको भाषा त्यो सबै कुरा बग्छ, तर त्यो सोर्स नहुँदाखेरि सबै कुरा मलाई थाहा हुन्छ भन्ने हुँदैन नि त। तर त्यो मैले उहाँहरूलाई पत्याउनका लागि त्यो सोर्सको चाहिँ कता कता कन्टेन्ट क्रिएटरहरूको चाहिँ त्यो अभाव हो कि जस्तो मलाई लाग्छ। जस्तै लिट्रेचर पढ्दाखेरि हामी चट्ट बुकको लास्टमा गएर रिफरेन्स हेर्छौँ नि त, होइन? कति प्रभावकारी। जस्तै अब सुधीर शर्माको बुकहरू पढ्दै गर्दाखेरि लास्टमा कतिवटा रिफरेन्स हुन्छ, त्यसले त्यसको क्रेडिबिलिटी हाई देखाउँछ भनेखेरि त्यो कन्टेन्ट क्रिएटरहरूमा चाहिँ सोर्स अलिक कम देखाउँदाखेरि, त्यो भाषा सरल र अडियन्स केन्द्रित कन्टेन्ट बनाउँदाखेरि चाहिँ त्यो च्यालेन्जिङ चाहिँ हाई हो कि जस्तो लाग्छ।
अरूको बारेमा त भन्न मिलेन, आफ्नै बारेमा भन्न मिल्यो। धेरैजना स्पेसली 2022मा हो एउटा सर्ज आयो सडनली नेपालमा चाहिँ एक्सप्लेनर कन्टेन्ट क्रिएसन गर्ने, which kind of looks like journalism। त्यसलाई म चाहिँ व्यक्तिगत रूपमा पत्रकारिता मान्दिनँ, किनकि त्यसो त जसलाई पनि पत्रकार भन्न मिल्यो। अब सिटिजन जर्नलिजम भनेर एउटा फेजमा लाग्नु सकेला, तर चाहिँ सबैलाई मिडिया, सबैलाई पत्रकार भन्न थाल्यो भने चाहिँ त्यो स्ट्यान्डर्ड पुगेन भनौँ। 2022मा सुरु भयो सडनली, ओहो यो त चल्दो रहेछ, यो त हेर्दो रहेछन्, अनि त्यसपछि हामी सर एकैचोटि धेरैजना एकैचोटि आइपुग्यौँ। तर हामी त 2026मा छौँ, 2022का प्र्याक्टिसेसहरू 2026मा गर्न मिलेन। बाहिर पनि एक्सप्लेनर कन्टेन्ट क्रिएटरहरूले के गर्न चलन सुरु गर्नु भएको छ भन्दा तलपट्टि डिस्क्रिप्सनमा चाहिँ सोर्सेस राख्ने एउटा चलन छ। तर हामीले रिसेन्ट टाइम्समा के गरिरहेको छौँ भन्दाखेरि चाहिँ सोर्सेस छ अनि एक ठाउँमा एउटा बल्कमा फालिदिन्छौँ, हेर त लिङ्क छ, अब आफै खोज भनेर। राम्रो प्र्याक्टिसेस बाहिर के सुरु भएको छ भन्दाखेरि चाहिँ chapter by chapter, paragraph by paragraph, यो भनेको लाइन चाहिँ कहाँबाट आएका हुन्। अझै बाहिर जोनी ह्यारिस, अरू तिन चारजना क्रिएटरहरूले चाहिँ वर्ड बाई वर्ड नै यो चाहिँ मेरो ओपिनियन हुन्, त्यसको लिङ्क छैन, मेरो ओपिनियन हुन्, यो भनेको चाहिँ लाइन भर्बेटिम नै यो यहाँबाट तानिएको हो भनेर चाहिँ सोर्स नै कोट गर्न थाल्नु भएको छ। एउटा राम्रो प्र्याक्टिस र त्यहाँ चाहिँ अकाउन्टेबिलिटी त्यहाँबाट ल्याउन सकिन्छ। त्यो चाहिँ अफकोर्स जुन हामी पनि गर्न सुरु गरेका छौँ।
हस्, thank you.